जुन संसदलाई विघटन गरेको छ त्यो संसदमा आउनु त लाजमर हुनुपर्ने हो।
लुटेको झन्डै झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन IMF समेत होइन, यो चाहिँ नि आतङ्ककारी ल समेत एक्ट हुने त्यो आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। यस
भयो त कालो धनलाई कालै राख्यो भने त कालो धन वैधानिक भए त राम्रो भयो नि त। यहाँ त अवैध धन कालो राखेर कालै काम गर्ने जुन प्रवृत्ति छ, जो उहाँले केपी ओलीजीले चाहिँ एउटा त्यसो महारथ हासिल गर्नुभयो, उनी यो यति ओम्नीदेखि लिएर चाहिँ दसौँ प्रकरणहरू गरेर कालो धनलाई झन् कालो बनाउनु भयो। कमसेकम यो सरकारले त कालो धनलाई बाहिर ल्याएर राष्ट्रिय उसमा प्रयोग गरेछ भनेको छ।
सम्पूर्ण नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, यो 10 बुँदेको कुनै ठुलो ह्याभोक बनाउनु पर्ने आवश्यकता छैन। यो कुनै आतङ्क होइन, कसैको निम्ति यो आतङ्क होइन। यो सहज ढङ्गले कार्यान्वयन भएको छ धेरै ठाउँमा।
उहाँहरूको त यदि त्यो अलिकति पनि नैतिकता छ भने त राजीनामा गरेर उहाँ जनता बिचमा जानुपर्छ उहाँहरू। त्यसैले यो निर्लज्जताको पराकाष्ठा हो।
अध्यक्ष कमिटीको निर्देशनमा बैठकले के निर्णय गरेको छ भने त्यो कार्यदलको संयोजकमा आज भीमरावल कमरेडलाई तोकिएको छ र त्यो कार्यदलमा 6 जना हुनुहुन्थ्यो, 1 जना थपेर 7 जना बनाइएको छ। शङ्कर पोखरेललाई पनि, कमरेड शङ्कर पोखरेललाई पनि कार्यदलमा समावेश गरिएको छ।
बहिष्कार मात्रै गरेको हामीले हाउस रोक्यौँ, वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ, अनि त्यसको उपाय निकाल्यौँ, दुई पक्ष राखेर हामीले संसद चलायौँ। अहिले त्यही काङ्ग्रेसको नेतृत्वमा संसद छ। अरू त अब लुटेको धन सेतो बनाउन लागेकाहरूलाई त मैले के भन्नु र होइन। युद्धमा पुरै संसद न यो संसदै तपाईँले अघिल्लोचोटि अकस्मात बन्द गरेर दलीय व्यवस्था लोकतन्त्र समाप्त पार्ने जुन षड्यन्त्र गरियो त्यो षड्यन्त्रको जारी रूप नै हो यो होइन। र यसले के देखायो भने सरकार न नीतिमा न सिद्धान्तमा न लोकतन्त्रमा न गणतन्त्रमा विश्वस्त छ। र हुँदाहुँदा त लुटेको झन्डै झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन IMF समेत होइन, यो चाहिँ नि आतङ्ककारी ल समेत एक्ट हुने त्यो आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। यस्तो बेला यो संसदलाई उसले त मिनिमाइज गर्यो नि, उसले त संसदको ढाडमै टेकिरहेको थियो नि।
यसबारे त तपाईँहरूले संसदमा छलफल गर्नुपर्ने, सरकारलाई अलि दबाब दिनुपर्ने, तर तपाईँहरू
हो, संसदमा छलफल गर्नुपर्ने। तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, एक दिन सम्माननीय प्रधानमन्त्री केपी ओलीले प्रश्न उत्तर गर्दाखेरि निम्सरा प्रश्नको उत्तर के दिनु र भन्दाखेरि काङ्ग्रेसले बहिष्कार गर्यो। हो, बहिष्कार मात्रै गरेको हामीले हाउस रोक्यौँ, वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ, अनि त्यसको उपाय निकाल्यौँ, दुई पक्ष राखेर हामीले संसद चलायौँ। अहिले त्यही काङ्ग्रेसको नेतृत्वमा संसद छ। अरू त अब लुटेको धन सेतो बनाउन लागेकाहरूलाई त मैले के भन्नु र होइन। तर न्यूनतम पनि आफूलाई लोकतान्त्रिक भन्ने काङ्ग्रेसले यो तमासा के हेरेर बसेको छ त्यो मलाई थाहा छैन
जस्तै अब अध्यादेश निष्क्रिय पार्ने कुरो आइरहेको छ, अब के भन्नुहुन्छ?
होइन। यो त जे गरे पनि भएको छ। तपाईँ मिडिया मेनहरू पनि के गर्नुहुन्छ, कुनै नागरिक समाज कुन तुला सुत्या त थाहा छैन। यसले त सिस्टम गणतन्त्र र लोकतन्त्र नै भनौँ निर्दलीय व्यवस्था आउँदैछ त। यो त कसरी आउँदैछ भन्नु होला भने दलबाट जित्ने, अनि त्यसपछि 76-1 को सरकार नबन्ने बित्तिकै दुईमा त बहुमत कसैको आउँदैन, अनि तिनमा विश्वासको मत नदिने 10वटा 15वटा दल भयो, थ्रेसहोल्ड पनि खत्तम, अनि 76-5मै जान्छ, अनि दिने पछि जहाँ भोट हाले नि म चुनाव चिन्ह सूर्यमा लडेर आउने, रुखमा लडेर आउने, यहाँ जता पल्टे पनि हुने भनेपछि जनतालाई तिमी पार्टीमा बस भन्ने, हामी निर्दलीय हुन्छौँ सामन्त हुन्छौँ भनेको होइन। यो निर्दलीय व्यवस्था त पुनरावलोकन हुँदै होला हुने अवस्था गम्भीर खतरा भयो कि भएन।
यसको दोष त मिडिया, नागरिक समाजलाई भन्दा पनि तपाईँहरूलाई बढी होला कि?
होइन, हामीलाई बढी त होला
सम्हाल्न सक्नु भएन नि त, जनताले मत दियो, तपाईँहरूले सम्हाल्न सक्नु भएन।
होइन। त्यो कुरा त तपाईँले उठाउनु ठिक हो, सम्हाल्न नसकेको अहिले एमाले होला। तपाईँ निष्क्रिय किन बनाउनु पर्यो भन्दा सम्हाल्न नसक्ने जो सम्हाल्न नसकेर बनाएर अहिले कल्की भिरेका छन् नि, मयुरको कल्की, तिनीहरूलाई आपत परेर निष्क्रिय गराएको होइन। त्यो त त्यहाँ त जम्मै ध्वस्त हुँदैछ नि। यो त हामीलाई त काल पल्क्यो भन्ने पिर हो के, कोही मऱ्यो भन्ने होइन, काल पल्क्यो भन्ने पिर हो।
तर संसदले दुई दुईचोटि विघटन गर्छ, तिनै मान्छेहरूले लाजै पचाएर संवैधानिक सर्वोच्चता कायम गर भन्ने, सर्वोच्चको फैसला मान्दैन भन्ने, अनि संवैधानिक सर्वोच्चता भन्ने, अनि फेरि संसदीय मर्यादा कायम, जुन संसदलाई विघटन गरेको छ त्यो संसदमा आउनु त लाजमर हुनुपर्ने हो। मैले त पार्टी छोडिसकेपछि संविधान सभा, दोस्रो संविधान सभापछि 72 सालमा तुरुन्तै राजीनामा गरेको थिएँ मैले। उहाँहरूको त यदि त्यो अलिकति पनि नैतिकता छ भने त राजीनामा गरेर उहाँ जनता बिचमा जानुपर्छ उहाँहरू। त्यसैले यो निर्लज्जताको पराकाष्ठा हो, यसमा कुनै टिप्पणी गर्नु आवश्यक छैन। कालो वैधानिक त हुनु पऱ्यो त, वैधानिक भए त राम्रो भयो त, कालो धनलाई कालै राख्यो भने त कालो धन वैधानिक भए त राम्रो भयो नि त। यहाँ त अवैध धन कालो राखेर कालै काम गर्ने जुन प्रवृत्ति छ, जो उहाँले केपी ओलीजीले चाहिँ एउटा त्यसो महारथ हासिल गर्नुभयो, उनी यो यति ओम्नीदेखि लिएर चाहिँ दसौँ प्रकरणहरू गरेर कालो धनलाई झन् कालो बनाउनु भयो। कमसेकम यो सरकारले त कालो धनलाई बाहिर ल्याएर राष्ट्रिय उसमा प्रयोग गरेछ भनेको छ। कालो सेतो जेसुकै भए पनि उत्पादनमूलक लगानी गरेर रोजगारी सिर्जना गरेर विकास गरेर यो त सही कुरा हो। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ कालोलाई कालै राखेर त्यहाँदेखि कमिसन खाऊ भनिराख्नु भएको छ भने यो त उल्टो बाटो स्पष्टै छ नि कुरो।
र आज अध्यक्ष कमरेडले बैठकको सुरुमै आजको बैठकका मुख्य दुईटा एजेन्डाहरू छन् भनेर एजेन्डा प्रस्तुत गर्नुभयो। त्यसमा विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेजहरूको बारेमा हामीले स्थायी कमिटीमा छलफल गर्यौँ। स्थायी कमिटीका सुझावहरूलाई लिएर केन्द्रीय कमिटीमा छलफल गर्यौँ र केन्द्रीय कमिटीका सुझावहरूमा पनि अझै छलफल गर्नुपर्ने आवश्यकता महसुस हिजो केन्द्रीय कमिटीको बैठकमा भयो। त्यसपछि अध्यक्ष कमिटीले आज यो बैठक बोलाउनु भयो र यो बैठकमा हामीले विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेजको बारेमा अझै थप स्पष्ट हुने र हाम्रो धारणाहरूलाई एकरूपता बनाउने कुरामा बढी जोड दियौँ। तपाईँहरूले देख्नुभयो यो बैठक 12 बजेबाट सुरु भयो, अहिले साँझको 7 बज्यो। 7 बजेसम्म, 6:45 बज्योसम्म हामी बस्यौँ भनेपछि झन्डै 6 घन्टा हामी बैठक बस्यौँ। र आजको बैठक असाध्यै राम्रो भयो, एकदम खुलाखुलस्त छलफल भयो। स्थायी कमिटीका सदस्य कमरेडहरूले आफूले मनज्ञ बोल्नुभयो, तर्कहरू राख्नुभयो, आफ्ना तर्कहरूको पुष्टि गर्नुभयो, केही खण्डन मण्डनहरू पनि भए र यसले हाम्रो प्रतिवेदनलाई थप परिमार्जन गर्न, थप समृद्ध बनाउन भूमिका खेलेको छ। र हामीले यो महाधिवेशनमा एकरूपताका साथ यी दस्तावेजहरूलाई अगाडि बढाउने निष्कर्षमा हामी पुगेका छौँ। तर मूलत हिजो केन्द्रीय कमिटीमा पनि केही कुराहरू उठेको थियो र पहिले स्थायी कमिटीमा पनि केही कुराहरू उठेको थियो। तर अहिले विशेष गरिकन अहिलेको परिस्थितिलाई हेर्ने दृष्टिकोणको बारेमा यसमा हाम्रो कुनै दुविधा छैन। नौौँ राष्ट्रिय महाधिवेशनले नै प्रष्ट के भनेको छ भने नेपाली समाज चाहिँ एउटा पुँजीवादी समाजमा रूपान्तरण गर्यो भन्ने नौौँ महाधिवेशनले भनिसकेको छ। र त्यो पुँजीवाद एकदमै विकसित पुँजीवाद भन्दा पनि पुँजीवादको एउटा प्रारम्भिक चरणमा छ भन्ने कुरा अहिलेको प्रतिवेदनले पनि भनेको छ। यसको मतलब के हो भने 62-63 को शान्तिपूर्ण जनक्रान्ति र यो बिचमा भएका सशस्त्र सङ्घर्षहरू, विभिन्न समुदायले गरेका आन्दोलनहरू, 7 सालको क्रान्ति, 46 सालको परिवर्तन, यी सबैको जगमा नेपालमा एउटा पुँजीवादी जनवादी क्रान्ति भएको छ भन्ने निष्कर्ष हाम्रो बैठकले निकालेको छ र दस्तावेजलाई मा त्यो कुरा उल्लेख छ र त्यसलाई अझै प्रष्ट ढङ्गले अगाडि बढाउने भन्ने छलफल आज हामीले गरेका छौँ। यसो भनिरहँदा अब हाम्रो कार्यदिशा के त? यसमा पनि ठुलो दुविधा थिएन हाम्रो, खालि यसलाई व्याख्या गर्ने जोडकोणमा केही अलिकति फरक भिन्नता थिए। आज त्यसमा पनि हामीले छलफल गऱ्यौँ र मोटामोटी रूपमा हामीले के भन्यौँ भने जनताको बहुदलीय जनवादको मार्गनिर्देशनमा आजसम्मका यी क्रान्तिहरू सम्पन्न भएका छन्। यसको मतलब बहुदलीय जनवादको सान्दर्भिकता यसले चाहिँ नि पुष्टि गरेको छ। बहुदलीय जनवादको सान्दर्भिकता अझै कायम छ, अझै सिद्धिएको छैन। किनभने कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रस्तुत गरिरहँदा समाजवादमा जाने तीनवटा चरण भन्नुभएको छ। एउटा पुरानो व्यवस्थाका अवशेषहरूलाई समाप्त गर्ने, दोस्रो चाहिँ जनवादी व्यवस्थाको सुदृढीकरण गर्ने, तेस्रो चाहिँ समाजवादमा रूपान्तरण गर्न, भौतिक, सामाजिक र सांस्कृतिक ढङ्गले समाजवादमा रूपान्तरण गर्ने चरण भनेर भन्नुभएको छ। त्यसो हुँदा अहिलेको हाम्रो चरण भनेको यो गएका क्रान्तिहरूले प्राप्त गरेका उपलब्धिहरूलाई सुदृढ गर्ने चरण हो। त्यो सुदृढीकरण गर्दै हामी समाजवादको दिशामा अथवा समाजवाद उन्मुख अथवा समाजवादको दिशामा अगाडि बढ्ने हाम्रो निष्कर्ष यो हो। अब नेकपा एमाले यसरी जान्छ। त्यसको निम्ति समाजवादमा जाने ठोस कार्यक्रमहरू के के हुन्छन् भनेर प्रतिवेदनमा पनि उल्लेख भएको छ।
त्यसलाई अझै व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता भएर अध्यक्ष कमिटीले के भन्नुभएको छ भने यी कुराहरू महाधिवेशनमा पनि छलफल गरौँ, महाधिवेशन पछि पनि छलफल गरौँ, ठोस कार्यक्रमहरू बनाउनु पर्छ, त्यसको निम्ति पार्टीभित्र अझै हामी छलफल गर्दै जाउँला भनेर अध्यक्ष कमिटीले भन्नुभएको छ। यसरी हामीले यो प्रतिवेदनमा अझै एकरूपता ल्याउने कोसिस आजको बैठकबाट भएको छ। यो नेकपा एमालेका समस्त पार्टी सदस्यहरूको निम्ति आजको बैठकको एउटा सुखद सन्देश तपाईँहरू मार्फत म सबैलाई भन्न चाहन्छु। अर्को कुरा, नेकपा एमालेको कार्यभार एकीकृत कम्युनिस्ट पार्टी बनाउने कार्यभार हो। त्यसको निम्ति सम्पूर्ण कम्युनिस्ट पार्टीहरूसँग त्यो ढङ्गले कुराकानी अगाडि बढाउनु पर्दछ र विशेष गरिकन हाम्रो मुख्य प्रतिद्वन्द्वी प्रतिस्पर्धी शक्तिसँग प्रतिस्पर्धा गर्नको निम्ति अन्य सबै राजनीतिक शक्तिहरूसँग एकताबद्ध हुँदै अगाडि बढ्ने र एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने दिशामा नेकपा एमाले अविचलित ढङ्गले अगाडि बढ्नुपर्छ। यस क्रममा विभिन्न कम्युनिस्ट पार्टीहरूमा देखिएका कतिपय उग्रवामपन्थी चिन्तनहरू छन्, कतिपय दक्षिणपन्थी चिन्तनहरू छन्, कतिपय फुटपरस्त चिन्तनहरू छन्, कतिपय गुटबन्दीपूर्ण परस्त चिन्तनहरू छन्। ती चिन्तनहरूसँग लगातार वैचारिक सङ्घर्ष गर्दै एउटा वैचारिक, साङ्गठनिक र सुदृढ एकताको जगमा एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने यो कारोबार पनि आजको बैठकले थप स्पष्ट गरेको छ। जो प्रतिवेदनमा थियो आज हामीले थप यसलाई स्पष्ट गरेका छौँ। अब जहाँसम्म यहाँहरूको विशेष चासोको एउटा कुरा छ, यो 10 बुँदेको कार्यान्वयनको, यो धेरै मिडियामा पनि आइ नै रहेको छ। यसमा पनि हामीले आज व्यापक छलफल गऱ्यौँ, विभिन्न ठाउँका समस्याहरूको बारेमा पनि छलफल गऱ्यौँ र पार्टी अध्यक्षले यसलाई सकारात्मक ढङ्गले नै कार्यान्वयन गर्ने कुरा गर्नुभएको छ, त्यसमा प्रतिबद्धता दिनुभएको छ र सबै हाम्रा साथीहरूलाई एकताबद्ध ढङ्गले समेट्ने कुरा नै पार्टी अध्यक्षले गर्नुभएको छ। यस क्रममा हिजो पूर्व एमाले भित्र देखिएको कतिपय समूहबन्दीको अवस्थालाई पनि अन्त्य गर्दै सबै साथीहरूलाई नेकपा एमालेमा गोलबन्द गर्ने, एकताको प्रक्रियामा पूर्व माओवादीतर्फ रहनुभएका साथीहरू जो पार्टी एकताको क्रममा हुनुहुन्थ्यो तर पछि नेकपा एमालेमै समाहित हुनुभयो, उहाँ साथीहरूको पनि कमरेडहरूको पनि मान सम्मान र प्रतिष्ठालाई उचित ढङ्गले सम्बोधन गर्ने, साथै अब यो सबैको माध्यमबाट थप कमरेडहरूलाई पनि नेकपा एमालेमा आउनको निम्ति आह्वान गर्ने र त्यसो गर्दा यो 10 बुँदेलाई एउटा चाहिँ नि रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने भन्ने नै आजको हाम्रो बैठकको निष्कर्ष छ। र जहाँ जहाँ समस्याहरू छन् 10 बुँदे कार्यान्वयनको सन्दर्भमा धेरै ठाउँमा यी समस्या छैनन्। म तपाईँ मार्फत मिडियाको साथीहरू मार्फत सम्पूर्ण नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, यो 10 बुँदेको कुनै ठुलो ह्याबोक बनाउनु पर्ने आवश्यकता छैन। यो कुनै आतङ्क होइन, कसैको निम्ति यो आतङ्क होइन। यो सहज ढङ्गले कार्यान्वयन भएको छ। धेरै ठाउँमा, केही ठाउँमा समस्याहरू देखिएका छन्, ती समस्या पनि समाधान उन्मुख छन्। त्यसो हुँदा यसलाई सम्बन्धित जिम्मेवारी दिएको साथीहरूले, कमरेडहरूले नै हल गर्ने भनेर अध्यक्षले निर्देशन दिनुभएको छ। त्यसको मतलब विगतमा बनेको 6 सदस्यीय कार्यदल जो यो पार्टीका यो चाहिने पार्टीका जिल्ला कमिटीहरू, प्रदेश कमिटीहरू, तहगत कमिटीहरू, विभागहरूलाई समायोजन गर्नको निम्ति बनेका कार्यदल छन्। त्यो कार्यदललाई नै अध्यक्षले आज थप जिम्मेवारी दिनुभएको छ। यो हल गर्नको निम्ति जहाँ जहाँ समस्या देखिएका छन् त्यहाँ हल गर्नुहोस् भन्नुभएको छ। र अध्यक्ष कमिटीको निर्देशनमा बैठकले के निर्णय गरेको छ भने त्यो कार्यदलको संयोजकमा आज भीमरावल कमरेडलाई तोकिएको छ र त्यो कार्यदलमा 6 जना हुनुहुन्थ्यो, 1 जना थपेर 7 जना बनाइएको छ र शङ्कर पोखरेललाई पनि, कमरेड शङ्कर पोखरेललाई पनि कार्यदलमा समावेश गरिएको छ। अब कार्यदलको बैठक भोलि नै हुन्छ। भीमरावल कमरेडले त्यो बैठक भोलि नै बोलाउनु भएको छ। देशभरि कहाँ कहाँ यो कार्यान्वयन भएको छैन उहाँहरूले कार्यान्वयनको निम्ति एउटा सहजीकरण गर्नुहुन्छ र यो कार्यान्वयन हुँदै जान्छ। त्यस्तै मोर्चा सङ्गठनहरूमा पनि, जनसङ्गठनहरूमा पनि यसको कार्यान्वयनको निम्ति महासचिव कमरेड ईश्वर पोखरेलको संयोजकत्वमा सङ्गठन विभाग प्रमुख कमरेड चाहिँ विष्णु पौडेल, त्यस्तै मोर्चा फाँटका चाहिँ प्रमुखहरू कमरेड गोकर्ण विष्ट र टोपबहादुर रायमाझी कमरेडको कार्यदल छ हैन। त्यही कार्यदलले नै जनसङ्गठनको पनि समस्या हल गर्ने र सकेसम्म विधान महाधिवेशनमा प्रतिनिधि आउनु पूर्व नै यो कुरालाई सेटल गरेर आउने भनेर अध्यक्षले आज निर्देशन गर्नुभएको छ। केन्द्रीय कमिटीमा कतिपय कुराहरू समय अभावले पनि अझै प्रष्ट हुन सकिएन र त आज हामी स्थायी कमिटीको बैठक अध्यक्ष कमिटी डाक्नुभयो, त्यहाँ तपाईँले उठाएका सबै विषयमा हामी छलफल गरेर अब एकरूपताका साथ जाने भन्ने निष्कर्षमा हामी पुगेका छौँ। हो, उहाँहरूलाई त्यो टिवार छ, उहाँहरूलाई तलका समस्या हल गर्ने, विभाग र फाँटको समस्या हल गर्ने, होइन विभागको समस्या हल गर्ने, अनि केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजनको प्रस्ताव बनाउने र केन्द्रीय कमिटीमा थप्नुपर्ने सदस्यहरूको बारेमा पनि गृह कार्य गर्ने समेतको टिओआर छ उहाँहरूलाई। अघिल्लो बैठकले नै दिएको छ, त्यो अनुसार नै उहाँहरूले अब गर्नुहुन्छ। अब भीमराव र लेखराज भट्टको नाम किन जुदाउनु पर्यो यहाँ, होइन? उहाँहरू हाम्रो पार्टीको दुवैजना वरिष्ठ नेताहरू हुनुहुन्छ, एकजना उपाध्यक्ष हुनुहुन्छ, उहाँ एकजना स्थायी कमिटी हुनुहुन्छ, उहाँहरू दुइटै यही कार्यदलमा हुनुहुन्छ। लेखराज भट्ट पनि यो कार्यदलमा हुनुहुन्छ, भीमराव कमरेड संयोजक हुनुहुन्छ भने अब कसरी हल गर्नुपर्छ, अध्यक्षले निर्देशन दिनुभयो, हल गरेर आउनुहोस् भन्नुभएको छ, उहाँहरूले हल गर्नुहुन्छ। हामी सबै अब सबै छलफल गरेर अब यसलाई महाधिवेशनमा जाँदा, विधान महाधिवेशनमा जाँदा एकरूपताका साथ जान्छौँ। त्यहाँबाट पनि सुझाव आउँछन्, किनभने 5700 प्रतिनिधि जति आउँदैछन् देशभरिबाट, उहाँहरूले पनि त सुझाव दिनुहुन्छ, 2 दिन 3 दिन छलफल गर्नुहुन्छ। ती सुझावलाई पनि फेरि हामी केन्द्रीय कमिटी स्थायी कमिटीमा ल्याएर त्यसलाई संश्लेषण विश्लेषण गर्ने काम त बाँकी नै हुन्छ। तर कतिपय कुरा त फेरि छलफल हुँदै जान्छन् नि पार्टीमा, सबै कुरा अहिले नै टुङ्गिन्छन् भन्ने छैन, छलफल हुँदै जान्छन्। पार्टी रहन्जेल, मान्छे जीवित रहन्जेल छलफल चलिरहन्छ।
भयो भयो प्रवीण।
विधान महाधिवेशनको सन्दर्भमा प्रस्तुत गर्ने जुन कार्यक्रमहरू के अरे डकुमेन्टहरू छ होइन, राजनीतिक प्रतिवेदन, सङ्गठन प्रस्ताव र यो विधान संशोधनको प्रस्तावको माथि छलफल सामान्य हिजो अस्ति उठेको कुराहरूमा फेरि आज थप छलफल मात्रै गरेको हो होइन, आज ठोस निर्णय त्यस्तो केही पनि हुँदैन।
तर 10 बुँदेलाई टेकेर एमाले चाहिँ जेठ पूर्वको अवस्थामा फर्किनुपर्छ भनेर जुन एकतामा चाहिँ आएका साथीहरूले भनिरहेका छ, त्यसलाई त तपाईँहरू कसरी एडजस्ट गरेर जाँदै हुनुहुन्छ?
फर्किसक्यो नि,
केही कुराहरू केही ठाउँहरूमा चाहिँ मिलेन
90% समाधान भइसक्यो।
जिम्मेवारीको कुरा लिएर त
एक दुईवटा जिल्ला मात्रै बाँकी छ हाम्रो चाहिँ त्यो यो जेठ 2 मा फर्कनको लागि। त्यहाँ पनि हाम्रो कार्यदलले काम गरिराखेको छ। अब यो महाधिवेशन, यो विधान महाधिवेशनभन्दा अगाडि मिल्ने त्यो पनि समाधान हुन्छ,
भनेको विधान महाधिवेशनभन्दा अगाडि बाँकी रहेको 10% पनि समाधान हुन्छ।
पुरा हुन्छ।
जस्तो सुदूरपश्चिमको हकमा चाहिँ अलिकति भीम रावल र लेखराज भट्टको बिचमा अलिकति केही कुराहरू।
सुदूरपश्चिमको चाहिँ जिल्ला जिल्लाको समस्याहरू अब चाहिँ लगभग समाधान भइसक्यो होइन। अब रावलजीको चाहिँ र लेखराज भट्टज्यू जो दुईजना, एउटा पुरानो इन्चार्ज अर्को चाहिँ नयाँ इन्चार्ज छ नि, उहाँहरूको बिचको समझदारी कायम गरेर एउटाले त ठाउँ छोड्नु पऱ्यो, ठाउँ छोड्दाखेरि अलिक सम्मानित ठाउँ त्यो इन्चार्ज भन्दा पनि अझ सम्मानित ठाउँ चाहिँ दिएर त्यो मिलाउने प्रयास चाहिँ हामी गरिरहेका छौँ, त्यो मिल्छ।
भनेको त्यसमा दुईटै नेताहरू पनि राजी हुनुहुन्छ के छ?
होइन, दुईवटा नेताहरू राजी हुनु पऱ्यो नि, मेरो कुरो 12 टका भनेर चाहिँ समस्याको समाधान त हुँदैन नि त। त्यो कुराको लागि चाहिँ जुन हाम्रो उच्चस्तरीय कार्यदल छ त्यो कार्यदलको चाहिँ पहलमा अध्यक्षले टुङ्ग्याउनुहुन्छ।
यो राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशले गर्दाखेरि मन्त्री परिषद विस्तार हुन सकेको छैन, त्यसमा चाहिँ यहाँहरूको स्थायी कमिटीमा छलफल भयो कि भएन?
अनि त्यो हाम्रो चाहिँ हाम्रो स्टेटको विषय छैन त्यो होइन, हामीले छलफल चलाइराखेका छैनौँ, किनभने यो हाम्रो पार्टीले विभाजन गर्न ल्याएको विधेयक के अरे विधेयकको अध्यादेश हो। त्यो अध्यादेशले अहिले चाहिँ कहिले कहिले के हुन्छ भने हाम्रो छातीमाथि रोप्न खोजेको चाहिँ तिखारीको घोचो उपेन्द्रजीको आफ्नै छातीमाथि परेको छ, अब अर्को को को छातीमा पर्छ, भोलि कुनै दिन प्रचण्डजीको पनि छातीमा चाहिँ त्यो घोचोले चाहिँ घोच्न सक्छ। त्यही समस्यामा सङ्कटमा परेको हुनाले उहाँले त्यो चाहिँ अहिले त्यसबारेमा उहाँहरूलाई चाहिँ धेरै कसरी चाहिँ गर्ने, कसरी फिर्ता लिने भन्ने कुरा सरकार उहाँहरूको छ, हामीलाई कुनै सरकार छैन।
होइन, अब यो हप्तामै चाहिँ नि यो मन्त्रीमण्डल विस्तार हुन्छ होला, किनभने प्रक्रियाहरू अगाडि बढाउने कुरा भइसकेको छ। अब यो प्रक्रिया अगाडि बढिसकेपछि त विस्तार हुने काम यो हप्तामा हुन्छ।
यो राजनीतिक दल सम्बन्धी अध्यादेश आज मन्त्रीपरिषदले खारेज गर्ने भन्ने कुरा पनि छ, के हो खास?
अब त्यो कुराकानीहरू भएको छ, एउटा चाहिँ नि दलहरू बिचमा अहिले गठबन्धनको बिचमा चाहिँ नि एक खालको सहमति चाहिँ नि भएको छ। अब त्यही अनुसार प्रक्रिया अगाडि बढ्छ।
यसको उपादेयता के त अब यो?
होइन, उपादेयता भनेको त यो चाहिँ नि अहिले मुख्य गरिकन जुन चाहिँ नि मुलुकलाई नै एउटा गम्भीर अवस्थामा धकेल्न खोजेको थियो, प्रतिगमनको दिशामा लैजान खोजेको थियो, लोकतन्त्र समाप्त गर्न खोजेको थियो। लोकतन्त्रको चाहिँ नि लोकतन्त्रलाई बलियो बनाउन, यो संविधानको रक्षा गर्न र संसदलाई पूर्ण समय चाहिँ नि सञ्चालन गर्नको लागि नै यो विधेयकको आवश्यकता परेको हो। त्यही अनुसार यसले आफ्नो चाहिँ नि जुन कामहरू भइसकेको छ र अब यसलाई चाहिँ नि यो विधेयक अब यो निष्क्रिय बनाउने दिशामा अगाडि बढेको छ।
एमाले विभाजन गर्न मात्रै ल्याउनु भएको रहेछ भन्ने।
यो विभाजन भन्दाखेरि पनि देशको लोकतन्त्रलाई बलियो बनाउनको लागि यो आवश्यक भएको थियो। यो संविधानको रक्षा गर्नको लागि र संसदलाई पूर्ण समय चाहिँ नि कायम गर्नको लागि यो आवश्यक भएको थियो। त्यसो भएको हुनाले सन्दर्भ चाहिँ नि यसको बिल्कुल फरक छ।
तपाईँहरूले 76 दिन भइसक्यो मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन।
अब यो गठबन्धन भइसकेपछि अलिकति सबै दलहरूको आफ्नो आन्तरिक कुराहरू पनि मिलाउनु पर्ने हुन्छ। अब एकल दलको जस्तो चाहिँ नि तुरुन्तै निर्णयहरू त हुँदैन, त्यो स्वाभाविक पनि हो। केही अलिकति विलम्ब भएको छ, तर अब चाहिँ नि विलम्ब हुँदैन।
भनेपछि यही राजनीतिक दल सम्बन्धी अध्यादेशले नै ढिला गर्यो भन्ने
अब एउटा विषय त्यो पनि हो, त्यो मात्र सबै होइन, त्यो पनि एउटा विषय छ।
तपाईँहरूलाई चाहिने उपेन्द्र यादवको जसपालाई चाहिँ नचाहिने त्यो अध्यादेश।
अब होइन, विभिन्न अब अरू कारणहरू पनि छन् होइन, एउटा विषय यो भयो, अरू अरू पनि आन्तरिक चाहिँ नि आफ्नो पार्टीका चाहिँ नि कुराहरू पनि थिए, जसको कारणले अलिकति विलम्ब हुन गयो।
चाहिँ उद्देश्यका तहत अब कोही बस्नै खोज्दैन। अब लोकतान्त्रिक व्यवस्थामा बस्न नखोज्नेलाई हामीले चाहिँ सहजता प्रदान गरिनु पर्दछ भन्ने हाम्रो उद्देश्य थियो। त्यो अनुसार चाहिँ अध्यादेश आयो। त्यो चाहिँ अब दर्ता भइसकेको अवस्था हो। त्यो अध्यादेश अब फिर्ता हुनुपर्छ भन्ने चाहिँ
भनेको अब त्यसको आवश्यकता सकियो।
आवश्यकता सकिसकेको
जसपा नै फुट्न लाग्यो अब मन्त्री परिषद विस्तार गर्यो भने भन्ने
होइन। जसपा फुट्ने चाहिँ
यही भन्छ नि त।
दबाब त तपाईँहरूले नै
यो यदि यही
हल्ला थियो नि।
दिनुभएको थियो निष्क्रिय गर्नको लागि।
यथावत राख्यो भनेको जसोमा फेरि फुट्छ नि।
होइन, हामीले त चाहिँ किन यो फुट्नैका लागि होइन, यो अध्यादेशले चाहिँ दलीय विकृतिहरू बढ्छ। अहिले चाहिँ अब जुन उद्देश्यका तहत लागेका थियौँ त्यो चाहिँ भयो, किनकि यो एउटा राजनीतिक द्वन्द्व थियो, अदालतको एउटा भर्डिक्ट थियो। हामीले सहजता स्वरूप चाहिँ यो सरकार चल्न दिनुपर्छ, भोटिङ राइट्स हुनुपर्छ भन्ने त्यसमा पनि अवरोध गर्दै थिए। लोकतान्त्रिक मूल्य मान्यता र संविधान र कानुनलाई मिचेर चाहिँ विघटन गरियो। अनि त्यो विघटन गर्नु हुँदैन भने त्यही पक्षका सांसदहरूको भर्डिक्टलाई पनि निषेध गरियो। त्यो निषेध गरिँदा उहाँहरूलाई चाहिँ सहजता प्रदान गरेर चाहिँ लोकतन्त्र जोगाउनका लागि यो संहिता, गणतन्त्र र विभिन्न बलिदानबाट प्राप्त उपलब्धिहरूलाई संरक्षित गर्नका लागि केही निर्मम कदम पनि उठाउनु परेको अवस्था थियो। त्यो उठाइयो र चाहिँ त्यो सहजता स्वरूप चाहिँ हाम्रो पनि चोटियो उहाँहरूलाई सहजता प्रदान गर्दा। हामीले त्यो अध्यादेश नआउँदा त यत्रो चाहिँ हाम्रो लडाइँ सङ्घर्ष भयो, त्यो जान्थेन। अब हाम्रैसँग बस्न नखोज्नेलाई त हामीले अवसर दियौँ नि, दिइसक्यौँ नि। आखिर महान ठाकुर त जान सक्थेन नि। निर्वाचन आयोगले त हामीलाई आधिकारिकता प्रदान गरिसकेपछि उहाँहरूलाई हामीले बाकायदा केन्द्रीय समितिबाट कार्यकारिणीबाट हटाएर जिरो बनाइसकेका थियौँ नि। एकलौटी हाम्रै केन्द्रीय समिति थियो, कार्यकारिणी थियो, तैपनि उहाँहरू अब बस्ने नै होइन भने लोकतान्त्रिक मूल्य मान्यता अनुसार उहाँहरूले अब बस्नै हुन्न भन्ने चाहिँ कानुनी त अब बुढाबुढी पनि सम्बन्ध विच्छेदको अवसर हुन्छ भन्ने हामीले शास्ता प्रदान गरेको हौँ। र त्यो शास्ता प्रदान भइसकेपछि अब त्यो औचित्य समाप्त भइसकेको हो, त्यो फेज समाप्त भइसकेको, त्यो फिर्ता हुनुपर्छ। मलाई लाग्छ आज फिर्ता हुन्छ र अब चाहिँ गठन प्रक्रिया यो
फेरि त्यस्तै कसैलाई आवश्यकता पर्ला नि, बस्नै नसक्ने होला नि।
होइन। अब त्यो भोलिको दिनमा भोलिको कुरा हुन्छ। अहिलेको दिनमा चाहिँ जुन उद्देश्य एउटा यो देशभित्र विभिन्न किसिमको एउटा चाहिँ द्वन्द्व थियो नि, एउटा अग्रगमनको, एउटा चाहिँ प्रतिगमनको, एउटा संविधान र कानुन मिचेर चाहिँ जुन प्रक्रियाहरू अपनाएर चाहिँ दुई दुई पटक संसदको हत्या गरियो, अहिले पनि संसदीय व्यवस्थामा हामी हेरिरहेछौँ। उहाँहरूले गैर सांसद भन्नुहुन्छ, चाहिँ उपस्थिति किन भनेर आन्दोलन गर्दै हुनुहुन्छ, नारा लगाउँदै हुनुहुन्छ। तर किन मोह भयो संसदसँग हामीले बुझ्नै सकेका छैनौँ। दुई दुई पटक त्यही संसदको हत्या गर्ने औचित्य समाप्त भएको मान्छेले आज नारा लगाउनु हास्यास्पद, लज्जास्पद हो। उहाँहरूले बरु लोगो फुकालेर चाहिँ यसको औचित्य समाप्त भएको पनि राजीनामा दिएर घर गए हुन्छ।
तपाईँहरूले भन्नुभयो, तपाईँहरूले पत्रिकामा लेख्नुभयो, मिडियामा प्रकाशित गर्नुभयो, मैले पनि त्यही सुनेको छु। सम्भवतः फिर्ता लिने कुरो भएको छ। अब क्याबिनेट प्रक्रिया पुर्याएर जानुपर्ने हुनाले अब क्याबिनेट सायद बस्यो, बस्दै होला, त्यो चाहिँ तपाईँहरूले पत्ता लगाएर मलाई भन्नुपर्छ। त्यो त प्रोसेस सामान्य कुरो भयो नि त, त्यो त सामान्य कुरो भयो नि भने पका भान्सा पकाएको खाना चाहिँ नि अब पाकेपछि खाने हो भनेर सोधेको जस्तो कुरो। सरकार बनाएको छ, अपूर्ण छ भनेपछि त्यसले पूर्णता पाउने प्रक्रिया आफ्नो ढङ्गले अगाडि बढिहाल्छ नि त्यो त।
तपाईँको नाम पनि आइरहेको छ चर्चामा मन्त्री बन्ने।
खोइ कसले लेखिदिएको छैन, त्यो मैले पनि पढ्छु कहिलेकाहीँ, मैले पनि पढाएको छु कहिलेकाहीँ चाहिँ। हो भन्ने पनि थाहा छैन, होइन भन्ने पनि थाहा छैन। मैले पनि तपाईँहरूले दिनुहुन्छ हेरिदिन्छु। त्यो सामान्य त्यस्तो होइन, दलको बैठकको हिसाबले चाहिँ जिम्मा दिएको हो। दलको बैठक बारम्बार नबस्ने हुनाले त्यो बेला हाम्रो सानो स्थायी कमिटी थियो, 5 जनाको मात्रै थियो। अब अस्तिको बैठकले हाम्रो स्थायी कमिटी 35 जनाको भएको छ। त्यस कारणले चाहिँ नि सायद भोलि बैठक बस्छ हाम्रो। तपाईँले भोलि पछि सोध्नुभयो भने चाहिँ लगभग टुङ्गोको कुरो थाहा होला।
अब उनीहरू के भन्छन् भने उनीहरू के भन्छन्, माधव कुमार नेपाल लगायत जति पनि मान्छेहरू छन् उनीहरू चाहिँ निष्कासन गर, त्यो त सभामुखले गर्न सक्नुहुन्न। यसैमा विरोध भइरहेको छ। होइन, हाम्रो क्रिटिकल धारणा के हो भने जब विधेयक आइसकेको छ 20%ले टुक्राउन चाहन्छु भने टुक्रिन्छ नि, पार्टी टुक्रियो, त्यही अनुसार जुन जुन विधेयक आएको छ त्यही अनुसार हामीले फलो गर्नुपर्छ, त्यति हो।
एउटा अर्को प्रश्न मेरो छ यहाँलाई। सरकारले आज राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने भन्ने एउटा सहमति भयो भन्ने छ, यसको उपदेयता के त?
अब यो फिर्ता लिनुपर्ने आवश्यकता किन छ भने यो अरू पार्टीहरू छन् तिनीहरू फेरि स्प्लिट हुन सक्ने सम्भावना छ, त्यो नहोस् भनेर स्थिरता दिनको लागि।
सक्यो, के गर्ने, आधा घन्टा मात्र
हाजिर गर्न जाने,
गर्नै पर्छ। नारा लगाउन पाइएन आज।
नारा लाउन पाइएन।
मलाई नै थाहा छैन त्यो। अहिले तपाईँहरूसँग बोल्ने मेरो केही विषय छैन, पछि कुरा गरौँला, पछि कुरा।
म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सांसद। हाजिर त एक एउटै हुन्छ, तर अब।
प्रधानमन्त्री अध्यादेश फिर्ता लिने कुरा आएछ हो? सल्लाह गर्नु।